हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी र मैले आज एसपीसी कम्पनीलाई सिलेक्ट गरेको छु। समलिङ्गी पावर कम्पनी लिमिटेड छ र यो टेक्निकल चार्ट हेर्दाखेरि यसको प्राइस 649मा कारोबार भएर बन्द भएको देखिन्छ र यो स्टक माथि जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो नयाँ आइपिओ आएको हो र कारोबार भएको पनि धेरै नै भएको छ र लकिङ पिरियड खुल्ने बेला पनि नजिकै छ भनौँ, कार्तिकमा यसको लकिङ पिरियड खुल्छ जस्तो लाग्छ। म यसलाई पुरा डिटेलमा चाहिँ एनालाइसिस गर्नेछु, कहिले लकिङ पिरियड खुल्छ, यसलाई कतिमा किन्न सकिन्छ, यसको टार्गेट कति हुन सक्छ भन्ने कुरा यो भिडियोमा गर्नेछु। हामीले यो समलिङ्गी पावर कम्पनी लिमिटेडलाई इन्डिकेटरहरू लगाएर हेऱ्यौँ भने कस्तो देखिन्छ त? यो इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा माथि बनेको छ क्यान्डल, यो अलि ठुलो क्यान्डल बनेर अप्पर ब्यान्डभन्दा माथि बनिदिएको छ र यहाँबाट बढेर जाने सङ्केत चाहिँ गरेको छ र सुपर टेनले पनि बाई सिग्नल दिएको छ र यो म्याग्डी हेऱ्यो भने म्याग्डी लाइनले जस्ट क्रस ओभर गरेर माथि गएको छ र यो अन्तिम कारोबारको दिन एकदमै ठुलो भोल्युम आएर बढेको छ र यसरी नयाँ कम्पनीमा भोल्युमसहित ब्रेकआउट हुँदाखेरि अलिकति बढेर जाने सम्भावना चाहिँ ज्यादा हुन्छ र टेक्निकल रूपमा यो हामीले बाईको लागि चाहिँ इन्डिकेटरले चाहिँ राम्रै सङ्केत देखाएको छ, बाई गर्न सकिन्छ भनेर देखाएको छ र हामी यसलाई प्यारलल च्यानल लगाएर हेऱ्यौँ भने पनि यो लेभलबाट यसरी यो लेभलबाट हेऱ्यौँ भने यसले एउटा च्यानललाई चाहिँ फलो गरेर माथि गएको छ र एउटा च्यानललाई चाहिँ यसले फलो गर्दाखेरि यो बढेर जाने सम्भावना पनि त्यत्तिकै देखिन्छ। यसरी यो हेऱ्यो भने यो लेभलबाट यसरी हामीले यो लेभलबाट हेऱ्यो भने यो लेभललाई ब्रेक गरेर जाने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यो लेभलबाट ब्रेक गरेर गयो भने यो कम्पनी अलिकति माथिल्लो लेभलसम्म पुग्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु र यसरी यो कारोबार भयो र यसले यो लेभललाई चाहिँ ब्रेक गरेर गयो भने यसको टार्गेट अलिकति माथि हुन सक्छ। हामीले यही लेभलबाट यही लेभलमा हामी इन्ट्री भइयो अथवा 650मा इन्ट्री भइयो भने यो कम्पनी अलिकति माथि लगभग कति भन्दाखेरि यो एरियामा पुग्न सक्ने मैले देखेको छु। कम्तीमा पनि यो एरियामा यो कम्पनी फेरि पनि जान सक्ने अनुमान चाहिँ मैले गरेको छु। 649 छ, 649बाट माथि गयो भने 70 पोइन्टको यसमा वृद्धि हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु हैन। यो भिडियोको आधारमा कुनै पनि खरिद बिक्री चाहिँ नगर्नुहोला। यो लेभलबाट बढेर यसरी जाने सम्भावना चाहिँ स्टिल अहिलेको लागि देखिएको छ र बजार बढ्ने क्रम रह्यो भने यो कम्पनीले यो लेभललाई 720को लेभललाई 720को टार्गेटलाई चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु र यसरी हेऱ्यो भने यसमा 70 पोइन्ट्सको मुनाफा हामीले देख्न सकिन्छ र सेयर बजार चाहिँ एकदमै जोखिम हो र यो भिडियोको आधारमा चाहिँ लगानी नगर्नुहोला। र यो कम्पनीको बारेमा फर्दर कुराहरू हेरौँ र यो नयाँ भर्खरै आएको हुँदाखेरि यसको प्रमोटर लकिङ हामीले हेऱ्यौँ भने यसको 2024 10 10 मई 10/31 देखिन्छ। यो भनेको 81 कार्तिक 15 गते, अब 3 महिनापछि यसको प्रमोटर लकिङ खुल्नेछ र यो कम्पनी त्यतिसम्म चाहिँ हामीले ट्रेड गर्न चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लागेको छ। र यसको बारेमा थप अरू कुरा गर्नुपर्दाखेरि मैले नेप्से अल्फामा गएर एसपिसी भनेर हानेको छु र एसपिसी हान्दाखेरि यसले यस्तो देखाएको छ र यो स्पिडोमिटरले पनि विकली बुलिस सेन्टिमेन्ट टुडे भनेर देखाएको छ। यो बुलिस जोनमा प्रवेश गर्न लागेको छ, यहाँबाट हामीले देखिन्छ बुलिस जोनमा प्रवेश गरेपछि स्ट्रङ बुलिससम्म जाँदाखेरि त्यो लेभलमा पुग्न सक्ने मेरो अनुमान छ। र यसको बुक भ्यालु हेऱ्यो भने 108.84को रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। र यसको विकली हाई भनेको 752 विकको हाई भनेको 710 छ र फेरि यही लेभलमा एकचोटि टच गर्न जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु।
र लो भनेको 326 रुपियाँ 7 पैसा यसरी यहाँ देखिएको छ। र प्रमोटर 75% छ, पब्लिक भनेको एकदमै थोरै छ, 14.31% छ। लक्ड होल्डिङ भनेर चाहिँ 10.29 यहाँ यसरी देखिन्छ। र यो सानो मेगावाट छ, यो सबैभन्दा सानो 9.51 मेगावाटको छ। र यो कम्पनी बढेर जाने सम्भावना चाहिँ देखिन्छ। थोरै, एकदमै थोरै पब्लिकमा यो सेयर फ्लोट हुँदाखेरि बढ्ने सम्भावना देखेको हुँदाखेरि मैले यो स्टकलाई चाहिँ चुज गरेको र तपाईँहरू यो भिडियोको आधारमा खरिद नगर्नुहोला र यदि खरिद गर्दै हुनुहुन्छ भने आफ्नै अध्ययनको आधारमा खरिद गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूसँग केही जिज्ञासा छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।